आलीदेखि थालीसम्म, गोरदेखि ओरसम्म आवाज बिहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एकजना विज्ञ व्यक्तिसँग उपस्थित भइसकेको छु। यहाँहरूका हरेक विषयहरूलाई हामीले उत्तिकै महत्त्व दिने गरेका छौँ र हामीले सन्दर्भ जोड्छौँ यहाँहरूका समस्या जिज्ञासाहरू र विज्ञसँग चाहिँ हामी लाइभमा कुराकानी गर्दै त्यसको समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। त्यही अनुरूप नै आज पनि जुटेका छौँ र आज हामीले नेपालको बहुवर्षीय बाली अन्तर्गत प्रमुख नगदे बालीको रूपमा परिचित र हामीले प्रत्येक दिन धेरै पटक सेवन गर्ने गरेको चिया र चियालाई हामीले आज नजिकबाट निहाल्दैछौँ। नेपालको 156 वर्ष इतिहासमा आज चिया क्षेत्रको वर्चस्व राम्रै छ, तर हामीले अझै सन्तोषजनक अवस्थामा छैनौँ। अर्थात् नेपालको चिया क्षेत्रलाई अझै व्यवस्थित र व्यावसायिक बनाउन सकिने बलियो आधार हुँदाहुँदै पनि हामी केही कुरामा पक्कै पनि कमजोर छौँ र निर्यातजन्य बालीको पनि अग्रपङ्क्तिमा आइराखेको चिया र चिया खेतीसँग सन्दर्भ जोड्दै गर्दा चिया क्षेत्रमा लाग्नुभएका किसानहरूका समस्या र चिया क्षेत्रमै लाग्नुभएका व्यवसायी र उद्योगीहरूको समस्या र यसलाई निराकरण गर्दै राज्यबाट के कस्तो हुनुपर्छ चिया क्षेत्रको लागि र नेपालको पूर्वी क्षेत्र मात्र होइन अरू क्षेत्रमा पनि बिस्तारै चियाको विकसित अथवा विस्तार हुँदै गरेको अवस्था पनि हो र हामीले यो अपेक्षा गरेका छौँ र चिया हुन सक्ने ठाउँहरूमा लाखौँ युवाहरूलाई चिया क्षेत्रले रोजगार दिन सक्छ। यो विज्ञहरूले भन्नुभएको आधार मात्रै होइन, यथार्थ पनि हो र चिया हुन सक्ने ठाउँहरूमा त्यस्ता बाँझा भएका ठाउँहरूमा चाहिँ चिया क्षेत्रलाई अथवा चिया खेतीलाई पनि विस्तार गर्ने हो भने यसले पनि डलर भित्र्याउन सक्छ, बलियो आधार छ र यसलाई हामीले नजिकबाट निहाल्दैछौँ। र चियाको कतिको सम्भावना छ नेपालमा, चियाको अवसरभित्र चाहिँ समस्या चुनौतीहरू चाहिँ के कस्ता रहेका छन्, हामीले चियालाई नजिकबाट हेर्दै र व्यावसायिक रूपमा विस्तार गर्दै आउनुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। आज हामीसँग केन्द्रीय चिया सहकारी सङ्घका केन्द्रीय अध्यक्ष तथा ग्रिन हिल चिया सहकारी संस्थाका संस्थापक अध्यक्ष गोविन्द प्रसाद दाहाल हुनुहुन्छ। आज हामी उहाँसँग छलफल गर्दैछौँ। यहाँहरूका पनि विशेष गरी आज हामीले चिया क्षेत्रका जिज्ञासाहरू र चिया क्षेत्रका कन्फ्युजनहरू अर्थात् यहाँहरूका भ्रमहरू, यहाँहरू कन्फ्युजन हुनुहुन्छ भने अथवा नयाँ चाहिँ चिया सुरुवात गर्दै हुनुहुन्छ, गर्ने सोच बनाउनु भएको छ भने पनि यहाँहरूले यो विषयमा जिज्ञासा राख्न सक्नुहुन्छ। आजका अतिथिसँग यो पनि जानकारी मैले सुरुवातमै गराएँ र यहाँहरू 01 55 30 222 मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। हामी पनि लाग्दैछौँ हाम्रा अतिथि अर्थात् गोविन्द प्रसाद दाहालसँग हामी कुराकानीतर्फ। दाहाल सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, एकदम ठिक छ।
आराम हुनुहुन्छ? व्यस्त चाहिँ केमा छ अहिले यहाँको?
व्यस्त भनेको अहिले चियाको चाहिँ अहिले पुर्निङ सिजन सकिएर अब नयाँ सिजन सुरु हुन आँटेको अवस्था छ। अब त्यसलाई चाहिँ अब कसरी चाहिँ यसलाई राम्ररी अगाडि बढाउने भन्ने किसानहरूका लाई चाहिँ उनीहरूको चाहिँ अहिले आय आर्जनलाई चाहिँ बढाउने भन्ने अभियानमा हामी लागेका छौँ।
156 वर्षको इतिहास नेपालमा छ चियाको र व्यावसायिक रूपमा हेऱ्यो भने राम्रै कारोबार हुन्छ र हामीले राम्रै निर्यात पनि गरेका छौँ। निर्यातको चाहिँ अग्रपङ्क्तिमा आउने बाली पनि हो चिया, सायद प्रमुख नै हो चिया चाहिँ निर्यातजन्य बालीको चाहिँ। यद्यपि 30 वर्षदेखि यहाँले चिया क्षेत्रमा लाग्नु भएको छ, एउटा उद्योगी पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ र चिया किसान पनि हुनुहुन्छ। यो अर्थमा चियालाई कसरी लिनुहुन्छ यहाँले?
चिया विभिन्न जस्तो कृषिजन्य बालीहरूमा विभिन्न बालीहरू हुन्छन्, त्यो विभिन्न बालीहरूमध्ये चिया चाहिँ एउटा हाई भेल्यु क्रप्स हो। उच्च नगदे बालीको रूपमा चाहिँ चियालाई लिएको अवस्था छ। चियाले चाहिँ भनेको एउटा चाहिँ ग्रिन डलर चाहिँ भित्र्याउने कामहरू चियाले गरेको छ। किसानहरूले अर्थात् नेपालको चाहिँ आयात प्रतिस्थापन गर्ने सम्पूर्ण चिजहरूमध्ये नगदे बालीहरूको रूपमा चाहिँ आयात प्रतिस्थापन गर्नेमा चाहिँ चिया नै एउटा प्रमुख बाली हो। र यहाँको चाहिँ अहिले करिब करिब 65 लाख किलो अर्थोडक्स चिया र 2 करोड 25 लाख किलो चाहिँ सिटिसी चिया उत्पादन भएको छ। सिटिसी चिया र अर्थोडक्स चिया गरेर चाहिँ नेपाल पूर्ण रूपमा आत्मनिर्भर छ र हामीले चाहिँ आत्मनिर्भर भएर पनि 10% हामी अर्थोडक्स होइन 10% भन्छु, 10% चाहिँ नेपालमा चाहिँ कन्जम्सन हुन्छ अर्थोडक्स चिया र सिटिसी चिया चाहिँ 100% यहाँ खपत भएर चाहिँ भारत लगायत चाहिँ अरू मुलुकहरूमा चाहिँ निर्यात भएको अवस्था छ भने अर्थोडक्स चिया युरोपियन र अमेरिकन मार्केटहरूमा, रसियन मार्केटहरूमा चाहिँ निर्यात भइरहेको अवस्था छ।
आयात पनि गरेका छौँ होइन? ए ए आहा
र खास गरेर नेपालको चाहिँ निर्यात गर्ने ठाउँहरूमा चाहिँ भारत चाहिँ प्रमुख स्थान हो।
जस्तो यो प्रश्न अलिक पछाडि राख्नु पर्थ्यो तर मैले अगाडि राखेँ। जस्तो नेपालमा चाहिँ आज केही भारतीय ब्रान्डका चियाहरू पनि अलि राम्रै खालको बिक्री भइराखेको हुन्छ।
ए होइन, कस्तो
जस्तो नेपाल आत्मनिर्भर भइराखेको यहाँले कुरा पनि गर्नुभएको छ। जस्तो नेपाली चियाको चाहिँ गुणस्तर नभएर हो या चाहिँ अलिकति बाहिरका चियाहरूको वर्चस्व चाहिँ बढी हाइभी भएको अवस्था हो?
नेपालको चिया त संसारमा सबैभन्दा राम्रो चिया छ, किनभने म एउटा आफू किसान मात्रै भएर होइन कि यो चाहिँ हाई अल्टिच्युडमा छ, किनभने यो 900देखि 2500 मिटरसम्मको हाइटमा छ, अझ 2500 प्लस 2900 मिटरमा छ। यो जस्तो सोलुको चियाहरू 2900 मिटरको हाराहारीमा भएको चिया भएपछि हाई अल्टिच्युडमा भएको चिया छ र यङ बुस छ, त्यसैले चाहिँ यो चाहिँ वर्ल्डमा सबैभन्दा राम्रो क्वालिटीको चिया छ। अनि हामीले चाहिँ Nepal tea quality from the Himalaya भन्ने जुन एउटा ब्रान्ड बनाएर चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याउने हिसाबले जुन नेपाल सरकार मार्फत हामीले लागेको छौँ, यसले पनि के दिन्छ भने नेपालको चिया नराम्रो भएर होइन, होइन, यो चाहिँ खुला बजारको प्रभाव परेकोले गर्दा केही भारतीय कम्पनीका चियाहरू चाहिँ नेपाल भित्रिएको मात्रै हो।
ए
यसमा
जस्तो गोविन्द सर, यहाँनिर चाहिँ नेपाली चिया चाहिँ निर्यात पनि हुन्छ, फेरि त्यही नै प्याकेजिङ भएर आउँछ भन्ने कुरा पनि आउँछ फेरि।
केही त आउँदो हो, तर पनि त्यस्तो चाहिँ होइन, उतैको चियाहरू आउँछ, आएको मेरो चाहिँ नजरमा त्यस्तो छ।
ए
तर अब यहाँको चियाहरू आउन पनि सक्ला, अब किनभने अब लुजमा गइसकेपछि अब व्यापारिक हिसाबले जाँदाखेरि उताको यताको चिज उता गएर उताबाट चाहिँ अरू प्याकिङ भएर नआउला भन्न सकिँदैन, किनभने यो त फ्री ट्रेड हो, यो फेरि अब ओपन मार्केट छ, नेपाल भारत सीमा खुला छ। अनि अब WTO को चाहिँ नेपाल पनि सदस्य भएकोले गर्दाखेरि कहाँको चिज कहाँ जाने र यहाँको चिज फेरि बाहिर गएर यिनै आउने भन्ने कुरा यो चिया मात्रै होइन, सम्पूर्ण कमोडिटी नै त्यस्तो हुनसक्छ।
ओ यो घुमीफेरी चाहिँ हुनसक्छ। जस्तो चिया सेवनको कुरा गर्दा नेपालकै आज हामीले अहिले कुराकानी गर्दा चाहिँ करिब करिब 95% चाहिँ चिया सेवन पनि गर्नुहुन्छ र सबैले चियाको टेस्ट लिनु भएको छ। केही मात्रामा चिया नपिउने अथवा चाहिँ लत नभएको पनि हुन सक्नुहुन्छ, यद्यपि यति अत्यधिक मात्रामा चाहिँ चिया सेवन गर्नुहुन्छ। जस्तो दैनिक रूपमा चाहिँ चियाकै कुरा आउँछ, जस्तो चियाको चाहिँ चिया पियो अथवा चाहिँ चिया खाइयो भन्ने खालका कुराहरूले बाट हाम्रो दैनिकै सुरुवात हुन्छ। जस्तो आज 156 वर्ष इतिहासमा चाहिँ चियाको व्यावसायिक विस्तारलाई कसरी यहाँले आकलन गर्नुभएको छ? जस्तो सुरुवातमा अलिक कमजोरै थियो, यद्यपि पछिल्लो समयमा हेऱ्यो भने चाहिँ चियाको बजार पनि राम्रै छ र नेपाली बजारमा र उपभोगको प्रभाव पनि राम्रै छ, कसरी आकलन गर्नुहुन्छ?
अलिकति म यसलाई इतिहाससँग जोडेर हेर्छु। विक्रम सम्वत 1920मा गजराज सिंह थापा जो जङ्गबहादुरका बहिनी ज्वाइँ थिए, बडा हाकिम भएर इलाममा गएको बखतमा चाहिँ चिनको फुजाउ भन्ने ठाउँबाट चाहिँ यहाँ आएको रहेछ, कलकत्ता हुँदै नेपाल भित्रिएको चियाको इतिहास छ। अनि त्यतिखेर गरिसकेपछि एउटा रोयल फ्यामिलीमा रहने अथवा एउटा सोफिस्टिकेटेड एउटा क्रपको रूपमा रहेको थियो भने यो चाहिँ व्यावसायिक हिसाबले चाहिँ 2028 सालमा चाहिँ निजी क्षेत्रमा आयो। यद्यपि 2020 सालमा चाहिँ राजा महेन्द्रले चाहिँ भूमि सुधार लगाउँदाखेरि चिया लगाऊ, म हदबन्दी छुट गर्छु भनेर नेपाल सरकारले चाहिँ प्रोत्साहन पनि गर्यो। अनि त्यतिखेर ग्रेस पिरियड दिएर लोन दिने व्यवस्था पनि गर्यो, अनुदान दिने कुराहरू पनि गरेर चाहिँ एउटा औद्योगिकतिर लाने, किसानहरूलाई चाहिँ जागरण गर्ने हिसाबले चाहिँ यो चिया चाहिँ किसान क्षेत्रमा चाहिँ भित्रिआएको छ, जसले चाहिँ नेपालको पूर्वी क्षेत्र चाहिँ ले चाहिँ यसलाई चाहिँ ग्र्याब गर्यो। पूर्वी क्षेत्रले चाहिँ ग्र्याब गरिसकेपछि उनीहरूले चाहिँ चिया रोपणमा चाहिँ प्रोत्साहन मिल्यो, राज्यले पनि लगानी गर्यो र पछि कालखण्डमा चाहिँ ती चिजहरू चाहिँ नेपाल सरकारले खोसेर लग्यो र पनि चिया लगाइसकेको बालीलाई चाहिँ ब्याक हुन सकेनन् किसानहरू। अनि उनीहरू चाहिँ अरू व्यावसायिक हुनलाई चाहिँ आफै प्रयत्न गरे र आफ्नै बलबुतोले चाहिँ यो अवस्थासम्म आइसकेको अवस्था छ। भने अब राज्यले गर्ने कुराहरू चाहिँ राज्यले बिजनेस गर्ने होइन, बिजनेस गर्न सिकाउने एउटा परिपाटी बसाल्नु पर्थ्यो। दुर्भाग्यको कुरा अब यस्ता विषयहरूमा चाहिँ हाम्रा नीति निर्माण गर्ने तहका मान्छेहरू हुँदैनन्। यद्यपि यो चिया बोर्ड छ, कृषि मन्त्रालय छ, कृषि मन्त्रालयले चाहिँ यो चाहिँ टी बोर्डको विषय हो भन्ने खालको कुराहरू उठाउने, टी बोर्डले चाहिँ अब हाम्रो जनशक्ति छैन भन्ने अथवा विभिन्न कुराहरू गरेर चाहिँ अनि केही विषयहरूमा चाहिँ राजनीतिक
हस्तक्षेप पनि हुने।
हस्तक्षेप भएर चाहिँ यो क्षेत्र अलिकति अन्यल भए तापनि अब किसानहरू यस विषयमा बस्ने कुराहरू रहेन। अब किसानहरूले अहिलेसम्म थामिदिएको अवस्था छ, अब किसानहरू नथामिने अवस्था हुनसक्छ।
केही कुराहरूमा चाहिँ जस्तो अब किसानले नथाम्ने भनेको कुरा चाहिँ अब जग्गालाई चाहिँ बिक्री वितरण गर्नु पर्यो। बिक्री वितरण गरेको कुरा चाहिँ बिक्री गर्नेले चाहिँ कति पुस्ता चाहिँ त्यो चिया रोप आफूले चाहिँ संरक्षण गर्न सक्ने त्यो कुराहरू रहन्छ। त्यसैले चाहिँ जग्गाका चाक्लाबन्दीका कुराहरू छन्, घर घडेरी बिक्री गर्ने कुराहरू छन्। व्यावसायिक क्षेत्र विस्तार भइसकेकोले गर्दाखेरि ती चियाबारी मासेर चाहिँ घर घडेरी बनाउनु पर्ने बेलाहरू आउँछ। यसले गर्दाखेरि चाहिँ यो चाहिँ किसान स्तरका कुराहरूलाई चाहिँ अहिलेसम्म चाहिँ किसानहरूले अहिलेसम्म थेगिराखेको अवस्था छ। र यसले यो बाली चाहिँ कस्तो रह्यो भने अरू बालीहरूभन्दा चाहिँ अलिकति यो चाहिँ गरौँ गरौँ लाग्ने, यो चाहिँ इन्टरनेसनल प्रेस्टिजको कुराहरू रह्यो। एउटा किसान पनि एउटा प्रतिष्ठित किसानको रूपमा चाहिँ यहाँहरू चाहिँ यो युवाहरू पनि केही लागेको अवस्था पनि छ। उनीहरूले चाहिँ अब अलिकति आधुनिक तरिकाले रोप्ने कुराहरू रोपेको छन्। अबको अहिलेको मेसिनको युग छ, मेसिन सुहाउँदो चाहिँ प्लकिङ गर्ने, प्लान्टेसन गर्ने विषयहरूमा चाहिँ अहिलेको परिपाटी अनुसार चाहिँ उनीहरूले चाहिँ खेतीहरू गर्ने कुराहरू चाहिँ सुरुवात गरिसकेको अवस्था छ।
जस्तो आज विश्व बजारको माग र नेपालको चाहिँ उत्पादनको हिसाब हेर्ने भने चाहिँ दिन प्रतिदिन मागको दर पनि बढ्दछ र धेरैलाई रोजगार दिन लाखौँ व्यक्तिहरूले रोजगार अब थपिन सक्ने आधार भएको बाली पनि भनिन्छ। यहाँहरू जस्ता विज्ञहरूले पनि भनिराख्नु भएको छ। जस्तो अलिकति व्यावसायिक रूपमा अहिले जुन यसरी आयो र दिन प्रतिदिन विस्तारको बृहत रूप पनि आउँदैछ, यद्यपि यो चाहिँ अझै चिया क्षेत्र चाहिँ अझै कमजोरी पनि हो कि जस्तो पनि लाग्छ। यसलाई चाहिँ कसरी आकलन गर्नुभएको छ यो व्यावसायिक विस्तारको कुरामा चाहिँ?
व्यावसायिक चाहिँ अहिले पनि व्यावसायिकै भएको छ यो चिया, त्यस्तो त्यो ऊ चाहिँ होइन। तर अब यसलाई अब यो सधैँ एउटै तरिकाले गर्नुभन्दा अरू मोर कमर्सियलाइज कसरी गर्ने भनेर चाहिँ उत्पादनको क्षेत्रबाट मात्रै यसलाई हेरिनु हुँदैन। यसलाई चाहिँ बजारसँग टाइअप गर्नुपर्छ। यहाँको उत्पादन भएको वस्तु चाहिँ बजारले के माग गर्छ, बजार हाम्रो कस्तो छ, कुन खालको बजारको ट्रेन्डहरू छ। अब बजारको माग चाहिँ अब इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ अर्ग्यानिक प्रोडक्सनमा गइसकेको अवस्था छ। अन्तर्राष्ट्रिय बजारहरू चाहिँ अर्ग्यानिक प्रोडक्सनमा गएको अवस्था छ भने अब केही भारतीय बजारहरूले चाहिँ अर्ग्यानिक नभए पनि अब हामीलाई चाहिँ सस्तो चिजमा देऊ, किनभने यो सस्तो चिया चाहिँ जाने भनेर गरेको हुन्छ। अर्ग्यानिक गर्ने बित्तिकै केही कस्टहरू महँगो पर्छ, अर्ग्यानिक प्रमाणीकरण गर्ने विषयहरू अरू खर्चिलो पनि हुन्छ। यति कि लाग्ने कस्टमा नेपाल सरकारलाई 13% भ्याट र 15% आयकर गरेर चाहिँ 28% ओभरचार्ज नेपाल सरकारलाई बुझाउनुपर्छ। एउटा किसानले, एउटा सानो एउटा उद्योगले अर्ग्यानिक प्रमाणीकरण गरेको वस्तु चाहिँ ओभर कस्ट चाहिँ नेपाल सरकारलाई बुझाउनु पर्ने पर्छ भने आफूले क्वालिटी बनाउनु पर्ने चिजमा चाहिँ नेपाल सरकारले चाहिँ बरु त्यति पैसा थपिदिएर अर्ग्यानिक बनाउनु पर्ने विषयमा उल्टो नेपाल सरकारलाई कर बुझाउनु पर्छ किसानहरूले भने यसको मार किसानहरूमा जान्छ। तर अनि अब यो भारतीय र नेपालको बजारले पनि अर्ग्यानिक चाहिँ खोज्छ, तर प्राइसहरू हाल्न सक्दैन। प्राइसहरू चाहिँ अलिकति सस्तो दरमा देऊ, सस्तो दरमा चाहिँ गरौँ भन्ने गरेकोले गर्दाखेरि र यो अर्ग्यानिकलाई चाहिँ अलिकति टिकाउने कुराहरू एउटै अब बजार त प्रतिस्पर्धी बजार हुन्छ, अनि अर्ग्यानिकको चाहिँ महँगो पर्छ, अनि नन अर्ग्यानिकको सस्तो पर्छ। अनि बजारले चाहिँ त्यो सस्तो र उसको चाहिँ अब एउटै चिजहरू चाहिँ जुन एउटा फिसरको सिद्धान्त छ, असल मुद्रा र खराब मुद्रा चाहिँ चलन चल्तीमा एकैचोटि प्रवेश गर्यो भने असल मुद्रालाई चाहिँ खराब मुद्राले चाहिँ विस्थापन गर्छ भने जस्तो चिज चाहिँ अब खराबको र असलको त्यस्तो आउँछ भने अब क्वालिटीमै जानुपर्छ। अब हामी नन क्वालिटीका चिजहरू जाने कुराहरू भएन। क्वालिटीको जानलाई चाहिँ त्यो बजारको क्वालिटी गर्नलाई चाहिँ पहिला किसानले चाहिँ राम्रो चिज बनाउनु पर्यो, राम्रो चिज टिप्नु पर्यो, गुड प्लकिङ गर्नु पर्यो। प्लकिङ गर्नलाई चाहिँ उसले चाहिँ थोर प्लकिङ गर्छ, थोर प्लकिङ गरेपछि उसको रोज उठ्दैन, कस्ट अफ प्रोडक्सन नउठिसकेपछि उसलाई चाहिँ असर पर्छ अनि प्रतिस्पर्धा गर्नलाई चाहिँ यहीँबाट चाहिँ अलिकति अप्ठ्यारो पर्छ।
जस्तो 30 वर्षदेखि यहाँले चियालाई नजिकबाट हेर्नु भएको छ, आफै व्यवसायी पनि बन्नु भएको छ, किसान पनि बन्नु भएको छ। जस्तो त्यो बेला र अहिलेको कम्पेयर गर्दा चाहिँ के के फरक पाउनु भएको छ? यो विस्तारको गति चाहिँ कतिको बढेको पाइएको छ?
सुरुमा चिया रोप्दाखेरि म आफू एउटा किसान पनि भएकोले गर्दाखेरि मैले चिया रोप्दाखेरि यो कहाँ बेच्ने हो नि भने जस्तो हुन्थ्यो। अहिलेको किसानले चिया रोप्यो भने बेच्ने समस्या छैन, किनभने फलानु फ्याक्ट्रीमा जान्छ।
करिब करिब 46-47तिर हो करिब करिब यो टाइम नै होला।
योतिर त मेरो त बुवाले चाहिँ 2026 सालमा रोप्नु भएको थियो।
ए
त्यस पछाडि मेरो बुवा चाहिँ 2045 सालमा बितेपछि त्यस पछाडिको बागडोर मैले चाहिँ अनि त्यहाँ चाहिँ मैले चाहिँ गरेर चाहिँ 50 पछाडि चाहिँ अनि मैले चाहिँ अलिकति आफ्नो तर्फबाट चाहिँ मैले चाहिँ अब बुवाले रोप्ने भन्ने जग्गामा चाहिँ मैले चाहिँ ढकाइदिएको छु र करिब करिब मैले चाहिँ 200 रोपनी जतिमा चाहिँ चिया लगाएको छु।
ए त्यहाँको यहाँले त्यसपछि जिम्मेवारी लिनुभयो। ए
र लगाइसकेपछि लगाउनु त लगाइयो, अहिले अब लेबर क्राइसिस र यो प्लकरकै समस्या परेकोले गर्दाखेरि, मजदुरको समस्याले गर्दाखेरि अब यो भालुको कन्फर्ट जस्तो भएको छ, समाइरहनु पनि गाह्रो, छोड्न पनि गाह्रो अवस्था छ। त्यसैले अब यसलाई चाहिँ थामी चाहिँ खाइराखेको अवस्था छ।
हजुर। यो मजदुरका पनि इस्युजहरू बेला बेला उठ्छन्, यो प्रसङ्ग अलि हामी पछाडि जाउँला।
हजुर
जस्तो एउटा बहुवर्षीय बाली त्यो पनि पुस्ता हस्तान्तरण हुन्छ।
हजुर,
जस्तो अहिलेका पुस्ताले रोपे भने 3-4 पुस्ता पछाडिसम्म मजाले फसल लिन सकिने बाली पनि हो यो। यहाँले पनि बुवाले रोपेका बाली बिरुवाहरूबाट चाहिँ मजाले फसल लिनु भएको छ, आम्दानी पनि गरिराख्नु भएको छ। जस्तो एउटा हिसाबले बहुवर्षीय बाली यसमा पनि सुरुवाती पेजमा अलिक गाह्रो होला, पछाडिका पेजहरूमा अलिक दुःख नहोला, कम होला। के छ यो प्रक्रियागत रूपमा चाहिँ कतिको अप्ठ्यारो हो, पछि पछि गएपछि सजिलो हुँदै जाने हो अथवा चाहिँ सधैँभरि मिहिनेत गर्नुपर्छ? कतिको मिहिनेत गर्न अथवा चाहिँ कतिको झन्झटिलो बाली हो यो चाहिँ?
यो त अत्यन्त केयर गर्नुपर्छ। जति स्याहार गऱ्यो उति मुना आउँछ, स्याहार गरेन भने मुनै आउँदैन। त्यसैले यसलाई चाहिँ छुनु पर्यो, चलाउनु पर्यो। अब यो त 3 दिनको, 5 दिनको, 7 दिनको राउन्ड गरेर अब आज टिपेको ठाउँमा 7 दिन, म्याक्सिमम् 7 दिनभित्रमा चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ। 7 दिनको राउन्ड भन्छ, 5 दिनको राउन्ड भन्छ, तराईतिर 3 दिनको राउन्ड र 5 दिनको राउन्ड भन्छ, पहाडतिर 7 दिन र 7 दिन 10 दिनको राउन्ड छ, 15 दिन 12 दिनसम्मको भनौँ न, 7 दिनसम्मको राउन्डमा चाहिँ त्यति दिनमा त त्यो अगाडि आज टिपेको ठाउँमा पुगिसक्नुपर्छ।
ए ए
त्यो राउन्ड कति दिनको राउन्ड गर्ने भनेर गरेको हुन्छ। जति छिटो राउन्ड गर्यो उति क्वालिटी हुन्छ। जस्तो 3 दिन 5 दिनको राउन्ड गऱ्यो भने बढी क्वालिटीको चियाहरू भन्छ। जति छिटो राउन्ड गऱ्यो, जति त्यो सुइरा टिपो प्लकिङ गऱ्यो त्यति क्वालिटी बन्छ। र जति छिटो टिपेर जति छिटो फ्याक्ट्रीमा पुर्याउन सकौँ त्यति क्वालिटी बनाउनुपर्छ। क्वालिटी यो त सोफिस्टिकेटेड चिज हो, किनभने यो चाहिँ समयमा टिपेर राख्यो भने अक्सिडेसन हुन्छ।
ए
अक्सिडेसन हुने बित्तिकै चाहिँ त्यसले चाहिँ अर्को केमिकल रियाक्सन भएपछि जुन क्वालिटी हुनुपर्ने त्यो कुराहरू हुँदैन। अनि फ्याक्ट्रीमा पनि लगिसकेपछि चाहिँ अब जस्तो नियमित बिजुलीको अभाव छ हाम्रो देशमा, अहिले मात्रै अलिकति यो लोड सेडिङ अलिकति कम भएको कुराहरू यता छ भने उता पूर्वतिर चाहिँ कस्तो छ भने बढी रुखपातहरू भएकोले चाहिँ हावाहुरी चल्छ। हावाहुरी चलिसकेपछि त्यो बिजुली चाहिँ फल्ट हुन्छ। फल्ट भइसकेपछि अलिकति डिस्क्वालिटी हुनसक्छ, छिट्टो हुन्छ, किनभने काम गरिराखेको चक्रमा बिजुली हल्ट हुने बित्तिकै हुन्छ। अनि उता जेनेरेटर स्टार्ट गरेर सञ्चालन गर्दाखेरि अरू कस्ट थपिन्छ। अनि इन्धनको कुराहरूमा चाहिँ अब डिफरेस्टेसन भइरहेको अवस्था छ भने अब कोइलाहरू पनि केही हाल्नुपर्ने हुन्छ। कोइलाहरू हालेको चियालाई चाहिँ युरोपको जर्मनी लगायत चाहिँ युरोपियन मार्केटहरूमा चाहिँ एक्यु एन्थ्राक्वाइनिन चाहिँ यो कोइलाबाट चाहिँ जेनेरेट भयो भनेर चाहिँ युरोपियन बजारले चाहिँ अलिकति हेरेस्ट गरेकोले गर्दाखेरि दाउरा र बिजुलीबाटै चाहिँ यो धुवाहरू पास नहुने हिसाबले चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ। त्यति मात्रै गरेर भएन, उत्पादन भएको जुन तयारी भएको मेसिनमा भएको चियालाई पनि स्टोर गर्ने पोस्ट प्रडक्सन ह्यान्डलिङ भन्छ, त्यसलाई पनि राम्ररी चाहिँ टेम्परेचर मेन्टेन गरेर चाहिँ कोठामाहरू राख्नु पऱ्यो, पेपर स्याकहरू राख्नु पऱ्यो, पेपर स्याकमा हालेर चाहिँ गाडीमा चाहिँ ट्रान्सपोर्टेसन गरेर लानु पऱ्यो। लगिसकेपछि चाहिँ अब यो ट्रान्सपोर्टेसनमा पनि अलिकति हेरेसमेन्ट चाहिँ गर्छ। ट्रान्सपोर्टेसनमा केमा भने एउटा क्वारेन्टाइनमा समस्या पर्छ र नेपालकै कस्टमले र इन्डियन कस्टमहरूले चाहिँ यहाँ चाहिँ अलिकति हेरेसमेन्ट गर्छन्।
ए
यी कुराहरू छन्। अब निर्यात गर्दाखेरि अब यो चाहिँ नेपाल भारत सम्बन्ध चाहिँ अलिकति विस्तार नभएर पनि अलिकति यसलाई असर पारिरहेको छ। त्यो सिएफएल भन्छ, काँकरभिट्टामा गाडी राखेर कलकत्ताबाट चाहिँ त्यो क्वारेन्टाइन चेक गराएर ल्याउनु पर्ने हुन्छ। करिब करिब 3 दिन 5 दिन 7 दिन जस्तो लाग्छ त्यो गर्नलाई पनि। कोही कोही बेला चाहिँ अब भारत र नेपालमा चाहिँ भारतको चिया चाहिँ बढी भयो भने नेपालमा चाहिँ अटोमेटिकल्ली उहाँको व्यापारीको इसाराबाट चाहिँ हल्ट गरिदिने भनेर चाहिँ उनीहरूले चाहिँ यताको गाडीलाई हल्ट गरेर चाहिँ हेरेसमेन्ट गरेर चाहिँ 2-3 दिन गाडी पास गरेन भने गाडीको कस्ट पनि महँगो भयो। अनि उता चाहिँ भारतमा लाने चिया पनि चाहिँ रोकिएपछि चाहिँ समयमा चाहिँ पुग्दैन, नपुगिसकेपछि चाहिँ समयमा चाहिँ किसानहरूले यता पैसा पनि पाउँदैनन्। किसानहरूले चाहिँ समयमा नपाउने कारणहरूमा चाहिँ भारतीय बजार सस्तो बजार छ, कम्पिटिसन गर्नुपर्छ। भारतमा चाहिँ त्यो कलकत्ताको अक्सनले निर्धारण गर्छ,
हजुर।
त्यसको निर्धारण गरेर भारतीय बजार चाहिँ सुरक्षित छ भने अब नेपालमा चाहिँ भारतीय व्यापारीहरूलाई नै भर पर्नुपर्ने अवस्था हुन्छ।
अनि अरू जस्तो यहाँले अरू देशहरूको निर्यातको कुरा पनि गर्नुभएको थियो, अर्थोडक्सको चाहिँ जस्तो त्यहाँ चाहिँ कतिको झन्झटिलो छ
त्यहाँ थोरै मात्रामा लान्छन्, त्यस्तो धेरै लाँदैनन्, सानोतिनो हुन्छ। अब जाँदाखेरि कुनै व्यापारीहरूले चाहिँ निश्चित परिणाममा लान्छन्, 1 क्विन्टल, 2 क्विन्टल, 3 क्विन्टल, 5 क्विन्टल, अर्थात् उनीहरूले त्यस्तो गर्छन् र उनीहरूले चाहिँ सानो परिमाणमा लान्छन्। कोही व्यापारीहरूले चाहिँ अब कि त लाँदाखेरि चाहिँ सिपमेन्ट गरेर चाहिँ पुरा अब एक कन्टेनर मालहरू भयो भने कि ठुलो व्यापारीले त्यसरी लान्छ। त्यो ठुलो व्यापारीहरूले लानलाई चाहिँ कलकत्ता हुँदै जानै पर्ने भएकोले चाहिँ केही व्यापारीहरूले चाहिँ त्यसरी लान्छन् भने अधिकांश किसानहरूको त्यो पहुँच पुग्दैन। पहुँच नपुगेपछि साना व्यापारी मार्फतै अहिलेसम्म भएको अवस्था छ।
जानुपर्ने हुन्छ।
किसानहरूको चिया चाहिँ ठुला उद्योगीहरूको चाहिँ सिपमेन्टमा पुरा गरेर गएकै अवस्था छ भने किसानहरूबाट उत्पादित र फार्मर टी इन्डस्ट्री भन्छौँ, जुन जसको आफ्नो निजी व्यक्ति छ, निजी फ्याक्ट्री छ, सानो बगान छ, सानो फ्याक्ट्रीहरू छ, अनि उनीहरूले चाहिँ त्यस्तो ठुलो परिमाणमा सप्लाई गर्दैनन्।
जस्तो चिया बगानकै रेखदेखको प्रसङ्गमा चाहिँ कतिको रेखदेखमा झन्झटिलो छ, जस्तो यहाँले अघि पनि भनिराख्नु भएको थियो, जति केयर गर्यो जति स्याहार गर्यो त्यति राम्रो हुन्छ भन्नुभएको छ यहाँले।
रेखदेख कस्तो जति केयर गर्ने भनेको त्यो झारहरू चाहिँ उडिङहरू झारहरू आउन दिनु भएन, किनभने चियाबारीमा चाहिँ फेरि जति झार आयो त्यति मुना आउँछ। झार आएन, नआएको बारीमा मुना आउँदैन। त्यो झार मजाले आयो भने मुना चाहिँ राम्रो आएको हुन्छ। त्यसैले त्यसलाई व्यवस्थापन गर्नुपऱ्यो। झार व्यवस्थापन गरेपछि त्यसको चाहिँ 22 दिनमा सिकलिङ गर्ने भन्छ। अब लेबरले गर्दाखेरि चाहिँ वर्षमा 2 पटक चाहिँ किसानहरूले अलिक प्रायः गर्छन्, नभए चाहिँ अब चाहिँ 22 दिन 25 दिन भन्ने कुरा चाहिँ अलिकति कम मात्रामा मात्रै गर्छन्। अनि पहिला त यो राउन्ड अप विडिसाइडहरू हान्ने प्रथा थियो, अहिले अब त्यो चाहिँ प्रतिबन्धित विषादी भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यो चाहिँ कन्सेप्टहरू नै हटाइसकेकोले गर्दाखेरि अहिले चाहिँ मान्छेले सिकलिङ गर्छ, फाँड्ने कामहरू मात्रै गर्छ।
ए
फाँड्ने कामहरू गर्दाखेरि अलिकति बढी मेन पावर लाउँदाखेरि झन्झटिलो हुन्छ। अनि अब आजभोलिको यो यतिखेरको सिजनमा चाहिँ अब यो गोबर मलहरूलाई चाहिँ हालेर पुर दिनुपर्ने कामहरू आउँछ। यो आइसकेपछि अनि फर्स्ट फ्लसको चाहिँ राम्रो फसलहरू आउँछ र अहिले चाहिँ मेरो विचारमा यो आजभोलि आइरहेको पानीले पनि अहिलेको फसललाई चाहिँ अलिकति राम्रो गर्छ जस्तो मलाई लाग्छ, किनभने गत साल पनि यही सिजनमा पानीहरू परेको थियो र यो पानीले गर्दाखेरि अब यो फर्स्ट प्लक गर्नलाई चाहिँ साह्रै राम्रो भयो।
हजुर
अब राम्रो हुने चियाहरू छ भने अनि त्यस पछाडि चाहिँ बाँझी बस्छ, पहिलोचोटि टिपेपछि बाँझी बस्नुपर्छ। अनि त्यसलाई चाहिँ अलिकति त्यसलाई चाहिँ भाटा हान्ने भन्छ, भाटाले पनि गर्नु पऱ्यो, त्यो बाँझी पातहरू टिपेर फाल्नु पऱ्यो, त्यस्तो गर्नु पऱ्यो। अनि बिचबिचमा आएको झारहरू गरिसकेपछि अनि प्रुनिङ साइकलहरू हुन्छ। अनि 5 वर्षको राउन्डमा चाहिँ त्यसलाई काट्ने एउटा सर्कल हुन्छ, अनि त्यो काट्नु पऱ्यो। काट्नलाई चाहिँ फेरि अलिकति महँगो पर्छ त्यो, एउटा मजदुरले चाहिँ अब त्यो ठुलो हार्ड कटिङहरू गर्ने कुरामा चाहिँ 25-30वटा बुट्टा 40वटा बुट्टा चाहिँ पनि दिनमा काट्न सक्दैन, त्यस्तो अवस्था पर्छ।
हजुर,
यी नै। अनि बिचबिचमा चाहिँ अब मेन्योरहरू हाल्नु पऱ्यो। अहिले चाहिँ अब यो अर्ग्यानिक मलहरूमा पनि त्यो स्प्रे गर्ने कुराहरू आउँछ। अब स्प्रे गर्नलाई पनि अब भारतीय बजारमा अथवा इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ अब ठुलो बगानमा नै तल मेसिनले चाहिँ एकैचोटि स्प्रे गर्छ। अब हाम्रो चाहिँ मान्छे एउटा स्प्रे ट्याङ्की बोकेर अब सयौँ रोपनी भ्याउनु भनेको चाहिँ अलिकति महँगो पर्छ।
अलिक
भनेपछि अब समय सान्दर्भ चाहिँ नेपाल सरकारले पनि यस्ता कुराहरूमा चाहिँ लागिदिनुपर्छ, किनभने मेसिनहरू आइसक्यो। इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ प्लकिङ गर्ने चिजहरू आयो, प्रुनिङ गर्ने चिजहरू चाहिँ मेसिनबाट आयो, अनि स्प्रे गर्ने चिजहरू चाहिँ मेसिनबाट आयो भने अब हाम्रो चाहिँ मेनुअल नै सिस्टम भएकोले गर्दाखेरि अलिकति यसमा चाहिँ परिमार्जन गर्नुपर्नेछ। अब रोप्ने कुराहरूमा अब पहिला चाहिँ अब हाम्रो चाहिँ यो रेन्डमली रोपेको बिरुवाहरू थियो भने अबको चाहिँ मेसिनको युगहरू आउँदाखेरि मेसिन एक्सिस हुने किसिमको चाहिँ मेसिन जाने गरी चाहिँ प्लकिङहरू गर्नुपऱ्यो, रिइन्फिलिङहरू गर्नुपऱ्यो। अनि पहिला अब चाहिँ अब यो क्लाइमेटको क्वालिटी अनुसारको चाहिँ कतिपय बगानहरू छैनन् भने कुन क्लाइमेटमा कुन खालको चियाहरू हुने त्यो चाहियो भने कुन क्वालिटीको चाहिँ त्यो क्लाइमेटले सुट गर्छ त्यस्तो खालको चियाहरू रोप्नुपर्ने अवस्थाहरू आउँछ।
हजुर, हामी कार्यक्रम हेलो किसानमा रहेका छौँ। किसानसँग सिधा कुरा अन्तर्गतको कार्यक्रम हेलो किसानमा आज हामीले चिया क्षेत्रलाई नजिकबाट निहाल्दैछौँ र सम्भावनै सम्भावना भएको क्षेत्र चियालाई थप व्यवसाय र विस्तार र प्रवर्धन गर्नको लागि हामी कसरी लाग्न सकिन्छ भन्ने खालको सन्दर्भ पनि हामी जोडिरहेका छौँ। हामीसँग लामो समयदेखि चियाको क्षेत्रमै लाग्दै गर्नुभएका व्यक्तित्व तथा केन्द्रीय चिया सहकारी सङ्घका केन्द्रीय अध्यक्ष गोविन्द प्रसाद दाहाल हुनुहुन्छ। उहाँसँग हामी छलफल गरिरहेका छौँ। यहाँहरूका जिज्ञासाहरू छन् भने चाहिँ हामीले टेलिफोन गर्नुहोला, यहाँहरूलाई आग्रह गरेका छौँ 01 55 30 222। यद्यपि हाम्रो छलफलमा यहाँहरूले कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुभयो भने पनि धेरै कुराहरू पक्कै पनि यहाँहरूलाई जानकारी प्राप्त हुन्छ, यो भने मैले महसुस गरेँ। हामी यति बेला कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत र हाम्रो अफिसियल फेसबुक पेज र हामी विभिन्न खालका एप्सहरूबाट पनि एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ र कार्यक्रम हेलो किसानको दोस्रो खण्डमा आइसकेका छौँ। असीम सापकोटाले यहाँहरूलाई साथ दिइराखेको छु भने आज हामीसँग गोविन्द प्रसाद दाहाल हुनुहुन्छ, केन्द्रीय चिया सहकारी सङ्घका केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग हामी छलफल गरिरहेका छौँ र गोविन्द सर पुनः स्वागत छ। जस्तो मैले यहाँनिर प्रसङ्ग जोड्न खोजिहालेँ, जस्तो एउटा सामूहिकतामा एकता, जस्तो चिया क्षेत्रलाई चाहिँ अलि धेरै सामूहिकता चाहिन्छ र धेरै किसानहरूको सामेल भयो भने चिया खेती सजिलो पनि हुन्छ, व्यावसायिक रूप पाउन सजिलो पनि हुन्छ यहाँहरूले भनिराख्नुहुन्छ।
हजुर,
जस्तो यसकै उपज पनि होला केन्द्रीय चिया सहकारी सङ्घ स्थापना भएको र यहाँ आफै अहिले केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र चियामा मात्रै काम गर्ने धेरै सहकारीहरूको एउटा साझा सङ्गठन पनि हो यो चाहिँ। अलिकति यो सामूहिकतामा एकता र यो सङ्घसँग जोडिएर चाहिँ चिया क्षेत्रलाई कतिको सजिलो भएको छ यो सङ्घले चाहिँ?
यो बडा मजाले क्वेसन गर्नुभयो असिमजी। पहिला यो इन्डिभिजुअल भोइस हामीले धेरै राख्यौँ, त्यतिखेर सुनवाई भएन। जब यो चाहिँ 2030-35तिर पछाडिको कुराहरू हो। अनि त्यतिखेर चाहिँ हामीले चाहिँ त्यतिखेरको राजा वीरेन्द्रकोमा पनि कुराहरू पुर्याएको थियो। पुर्याइसकेपछि अब के गरेर चाहिँ विकास गर्ने भनेपछि 39 सालमा चाहिँ झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा यो पूर्वका 5वटा जिल्लालाई चाहिँ चिया क्षेत्र घोषणा गरेको थियो। घोषणा गरेर चाहिँ विशेष कार्यक्रमहरू लागू गरेर चाहिँ अलिकति कामहरू भयो। अनि किसानहरूले चाहिँ गर्न थालिसकेपछि किसानहरूको चाहिँ समस्याहरू पछि आयो। कोही रोपणमा समस्या आयो, अनि रोपण गरिसकेपछि बिक्री गर्ने कुराहरूमा आयो। फ्याक्ट्रीमा चाहिँ ओभर प्रोडक्सन भएकोले गर्दाखेरि चाहिँ फ्याक्ट्रीले चाहिँ हरियोपत्ती नकिनिदिने भयो, इन्डियाहरू बेच्नु पर्यो। अनि त्यसो गरेपछि किसानका आवाजहरू चाहिँ सरकारले इन्डिभिजुअल किसानका आवाजहरू सुनेन। अनि त्यतिखेर हामीले चाहिँ चिया उत्पादक सङ्घ भनेर चाहिँ गठन गऱ्यौँ। अनि केही कुराहरू आयो, त्यतिखेर हामी सिंहदरबारमा डेलिगेसनमा आएर चाहिँ नेपालका कुराहरू इस्युहरू आयौँ। तर एउटा उत्पादक सङ्घ इलाम भनेपछि त्यो चाहिँ जिल्लाको मात्रै इस्यु हो, नेपालको इस्यु होइन भन्ने खालको चाहिँ अनि यहाँकोले बुझे।
ए
अनि त्यति गरिसकेपछि अब हामीले चाहिँ इस्यु मात्रै सम्बोधन गर्ने विषयहरू रहेन। अब किसानहरूलाई चाहिँ अब व्यावसायिक बनाउनु पनि पर्छ, इस्युलाई पनि सम्बोधन गर्ने, के गर्ने त भनेपछि अनि सहकारी ऐन 2048 ले चाहिँ सहकारीको कन्सेप्टहरू आइसकेको थियो। अनि हामीले चाहिँ किसानहरूलाई चाहिँ सहकारीमा आबद्ध गर्ने गऱ्यौँ। समूहहरू थिए, समूहलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो नि त। अनि सहकारीमा चाहिँ हामीले चाहिँ गठन गऱ्यौँ। अनि चिया उत्पादक चिया जिल्ला सङ्घ इलाम गठन गरियो। त्यतिखेर 5वटा थियो, पछि 8वटा पारेर चाहिँ 8वटाको प्राथमिक संस्थाहरू मिलेर चाहिँ चियाको सङ्घ गठन गरियो भने पाँचथर, तेह्रथुम, धनकुटा र ललितपुर गरेर चाहिँ हामीले चाहिँ 5वटा जिल्ला सङ्घहरू गठन गऱ्यौँ। र चाहिँ अनि त्यतिखेर चाहिँ 31वटा संस्था र 5वटा जिल्ला सङ्घहरू मिलेर चाहिँ केन्द्रीय सङ्घहरू गठन गरेर चाहिँ अब केन्द्रीय भोइसहरू गठन गरिसकेपछि अनि मात्रै चियाको इस्युहरू हो आउँदो रहेछ भनेर चाहिँ नेपाल सरकारले चाहिँ इस्युहरू सुन्ने कुराहरू भयो। त्यसैले अहिले हामीलाई चाहिँ यो चाहिँ इन्डिभिजुअल चाहिँ भन्दाखेरि पनि सामूहिकतामा एकता नै चाहिँदो रहेछ भन्ने चाहिँ हामीले चाहिँ महसुस गऱ्यौँ। त्यतिखेर किसानहरूले चाहिँ उद्योगीको चाहिँ अन्डरमा बस्नु पर्थ्यो। अनि अब सधैँभरि एउटै मात्रै कुरो भएन, हाम्रो पुस्त्याउनी किसानहरू भएर भएन। हिजो उसको हजुरबा किसान, उसको छोरो किसान, नाति किसान, सबै गरेर चाहिँ पुस्त्याउनी किसानहरू भएर भएन। अब किसानलाई उद्यमी बनाउने, कसरी उद्यमी बनाउने भनेपछि सहकारीको माध्यमबाट चाहिँ उनीहरूलाई चाहिँ कोअपरेटिभ टी इन्डस्ट्रीहरू स्थापना गर्ने चाहिँ उनीहरूको क्षमता अनुसारको उत्पादनको आधारमा चाहिँ सानो सानो मेसिनहरूबाट चाहिँ सुरुवात गराएर अहिले 30वटा सहकारी उद्योगहरू छन् भने 100वटा बढीभन्दा बढी चाहिँ इन्डिभिजुअल किसानहरूका ती चाहिँ सहकारीका सदस्यहरू पनि छन्, उनीहरूको आफ्नै चियाको बगान पनि छ र उनीहरू आफूले इन्डिभिजुअल उनीहरूले चाहिँ टी इन्डस्ट्रीहरू स्थापना गरेको अवस्था छ। त्यसैले चाहिँ अनि अहिले किसान चाहिँ अहिले चाहिँ बार्गेनिङ पावरमा चाहिँ किसानहरू छन्।
किनभने उनीहरूको उत्पादन चाहिँ आफ्नै फ्याक्ट्री पनि छ। उनीहरू त हिजो त सामान्य किसानहरू थिए, अर्कालाई गर्नु पर्थ्यो, उसले गर्थ्यो भने अहिले चाहिँ किसानहरूले चाहिँ बार्गेनिङ शक्तिहरू अलिकति बढेको छ, उद्यमीहरू भएको छ। अब यो चाहिँ कति कस्तो चाहिँ हुँदो रहेछ भने एउटा किसानको रोलबाट चाहिँ आज उद्यमी भयो, आज ऊ व्यावसायिक भएपछि रोल चेन्ज गर्दाखेरि अनि एउटा स्पिडमा गुडिराखेको गाडीको चाहिँ गियर चेन्ज गर्दाखेरि अलिकति चाहिँ अप्ठ्यारो चाहिँ भयो। तर अब यसलाई चाहिँ अब यो चाहिँ विगत 5-7 वर्षदेखि यता चलेकोले गर्दाखेरि अब रन भइरहेको अवस्था छ। अब सबैको त्यस्तो अवस्था छैन। केही सहकारीहरू चाहिँ अलिकति अगाडि चाहिँ गियर अप गर्ने सहकारीहरूको चाहिँ स्पिड राम्ररी गएको छ। उनीहरूले चाहिँ भारतीय र अन्तर्राष्ट्रिय बजारहरू, युरोपियन बजारहरू चाहिँ मा चाहिँ राम्रो मूल्यमा चाहिँ उनीहरूले पनि चिया बेच्ने अवसरहरू पाइरहेका छन् भने अहिले पछि गरेकाहरूलाई चाहिँ अगाडि गरेकोसँग चाहिँ फलो गर्ने कुराहरू छ भने केन्द्रीय सङ्घले चाहिँ अब ती सहकारीहरूलाई चाहिँ मार्केटिङ फेसिलिटेसन डेस्क भनेर चाहिँ हामीले चाहिँ स्थापना गरेको छौँ। उनीहरूको उत्पादकले नै हो बजार खोज्ने चाहिँ, तर अब उनीहरूले चाहिँ हामी थ्रो गऱ्यो भने, केन्द्रीय सङ्घ मार्फत गऱ्यो भने चाहिँ अनि हामीले चाहिँ लिङ्क गरिदिन्छौँ। अब हामी त्यसमा ब्रोकर भएर होइन, हामी चाहिँ सहजीकरण गरेर चाहिँ त्यो आएको पैसा चाहिँ उनीहरूलाई नै दिने गरी गरिदिने गरेको छ।
ए
र त्यसमा चाहिँ नोमिनल प्राइसहरू लागेको कस्टहरू कति छ त्यति मात्रै चार्ज गरेर उनीहरूलाई नै दिने व्यवस्था अहिले गरिरहेको छ।
ए
तर अब यसको पनि निश्चित क्राइटेरिया हुन्छ, निश्चित मापदण्ड हुन्छ। मार्केटको पाइपलाइनले चाहिँ अब हामीले गरी बापत चाहिँ के छ, हाम्रो इन्टरनेसनल प्र्याक्टिसहरू के छ, सहकारीमा चाहिँ के छ, कोप मार्केटको कुराहरू छ, जस्तो अब कोअपरेटिभ टु कोअपरेटिभ बिजनेसहरू हुन्छ, C2C business हुन्छ। पहिला B2B थियो, बिजनेस टु बिजनेस एउटा हुन्थ्यो भने अब C2C cooperative to cooperative बिजनेसका मोडेलहरू आएका छन् भने अब यसरी जानुपर्ने अवस्थाहरू छ।
अहिले यहाँहरूको यो केन्द्रीय चिया सहकारी सङ्घमा चाहिँ 105वटा सहकारी भन्नुभयो,
105वटा सहकारीहरू छन्, सबै चिया मात्रै छ।
सबै चिया क्षेत्रमै काम गर्ने छन्? ए
अब कुनैको उत्पादनको क्षेत्रमा छ, कुनैले उत्पादन प्रशोधनसम्म गरिरहेको अवस्था छ, कुनै चाहिँ अब सामान्य अब चिया नै मात्रै छ, अरू अरू व्यवसाय गरेको छैन, अरू यो चियाको चाहिँ त्यस्तो छ, चिया नै गर्छ।
जस्तो कुन कुन जिल्लाबाट आबद्धता छ अहिले?
अहिले चाहिँ करिब करिब 23 जिल्ला छ।
ए
झापा, इलाम, पाँचथर, तेह्रथुम, धनकुटा, भोजपुर लगायत यो पूर्वको चाहिँ प्रायः सबै छ। र अहिले यता चाहिँ यो रामेछाप, ओखलढुङ्गा, खोटाङ, उदयपुर, मोरङ, इभन मोरङमा पनि चिया छ। अनि यो सङ्खुवासभा, सोलुखुम्बु, पोखरा लगायत चाहिँ रामेछाप, ललितपुर छ, ललितपुर राम्रो छ चियाको।
अहिले त ललितपुरमा पनि सुरुवात भयो। जस्तो अब किसानका समस्या, त्यसै गरी उद्योगीका समस्या, हुन त उद्योगी किसान अब एउटै रूपमा पनि गइराखेको कुरा यहाँले सहकारीको कुरा पनि गर्नुभएको छ। समस्या चाहिँ कस्ता कस्ता रहेछन् नेपालको आजको परिप्रेक्ष्यमा? हामीले भन्दा सम्भावना सम्भावना पनि छ, यो भित्र समस्या पनि छ, यहाँले भनिराख्नु भएको छ।
अब समस्या चाहिँ के छ भने पहिलो जर कुरो चाहिँ किसानको तल उत्पादनको क्षेत्रमै एउटा समस्या छ। किनभने चियालाई मल दिँदैन, अनि मलको चाहिँ नेपाल सरकारले नै चियालाई मलको सुविधा दिँदैन। अरू अरू बालीलाई सुविधा छ तर चियालाई चाहिँ मलको सुविधा छैन। चियाको सहकारीहरूले चाहिँ चियामा मल हाल्छु भनेर चाहिँ कृषि सामग्री कम्पनीमा गयो भने पाउँदैनस् भनेर उसले दिँदैन, अनि अरू कृषिको या दुधको सहकारीको सिफारिस लिएर दिनुपर्ने अवस्था छ। हाम्रो नेपालको कानुन त्यस्तो छ। र भाषणले चिया आउँदैन, चियालाई त मलै हाल्नुपर्छ, नाइट्रोजन, फस्फोरस, पोटासै हो हाल्नुपर्ने। त्यसैले चाहिँ यो मलको कुरा चाहिँ आपूर्ति अलिकति कम भएको छ। मल अब अर्ग्यानिक गर्नेलाई अर्ग्यानिकको दिनु पऱ्यो, अर्ग्यानिक नगर्नेलाई चाहिँ रासायनिक मलै नै दिनु पऱ्यो कि विकल्प दिनु पऱ्यो नि त। भनेपछि अब चाहिँ अब फेरि उता रासायनिक मल पाउनेले चाहिँ छुट पाउँछ, अर्ग्यानिक पाउनेले त्यो छुटको सुविधा पनि छैन किसानले है। अब त्यो कम्पनीबाट गयो भने, ठुल्ठुलो उद्योग मार्फत गयो भने त काहीँ होला, तर किसानलाई त्यो कुराहरू छैन। एउटा त्यो छ भने अब यो जुन अघि पनि भने हार्ड कटिङ गर्दाखेरि चाहिँ धेरै समय खर्चिनुपर्छ, त्यसलाई अलिकति चाहिँ त्यो प्लकिङको समस्यामा गर्दाखेरि अलिकति काहीँ चाहिँ टच गर्ने कुराहरू आउँछ। अब अर्ग्यानिकतिर जाने जुन अर्ग्यानिक प्र्याक्टिसको कुराहरू छ, उत्पादन कम हुन्छ। उत्पादन कम भएपछि रिकभरीको चाहिँ फर्दर टाइम बिङ 2 वर्ष 3 वर्षको लागि चाहिँ रिकभरी भ्यालुको चाहिँ अलिकति नेपाल सरकारले एड गर्नुपर्छ।
केही समयलाई चाहिँ
र अर्ग्यानिक गर्ने जुन फ्याक्ट्री छ, सहकारी छ, उसलाई चाहिँ 100% नै नेपाल सरकारले चाहिँ दिनुपर्छ। उल्टो कर तिर्ने ती किसान र उद्योगीले चाहिँ कर तिर्ने 28% होइन कि त्योदेखि बाहेक 28% बरु थपेर दिनुपर्ने हुन्छ, त्यो एउटा। र अनि नेपाल सरकारले चाहिँ अहिले जुन 13% भ्याट लगाएको छ एग्रो कमोडिटीमा चाहिँ एग्रिकल्चरको सेक्टरमा यो 13% भ्याट होइन, रक्सीमा 13% लगाएको त्यो ठिकै होला, अरू अरू बिजनेसमा लगाएको ठिकै होला, चुरोटमा लगाएको, तर उत्पादन हुने चिज यसले चाहिँ अरू किसानले चाहिँ आफ्नो उत्पादन गर्ने वस्तुहरूमा चाहिँ 13% भ्याट लाउने कुराहरू चाहिँ एकदम नाजायजै हो। र अर्को कुरो चाहिँ यो 1% भन्सार भन्छ, जो भन्सारमा पनि यो नेपाल सरकारले भन्ने विषय। तर भन्सारमा चाहिँ अब यहाँबाट तोकेर यो चिज आउने यही हो भनेर आएको प्रिन्टेड चिज छ भने त्यो 1% आयो, होइन भने त्यही चिज 55%देखि 70% चाहिँ भन्सारले मुर्याएर यता उद्योगीलाई लिन्छ। अनि मेसिनमा अब कहीँबाट अब चिन या भारतबाट चाहिँ मेसिनमा चाहिँ एउटा कुनै मेसिन आयात गर्नु पऱ्यो भने त्यसको 1% नेपाल सरकारकोबाट स्वीकृति लिएर ल्याउँदाखेरि 1% त हुन्छ। तर त्यसमा लाग्ने चाहिँ त्यो बिजुलीको तार, फेन अनि त्यो जाली, पेपर स्याक जस्ता चिजहरू चाहिँ अब त्यो चियासँगै रिलेटेड हुन्छन्। अब त्यसमा पनि फेरि त्यो चाहिँ 50भन्दा माथि अरू पर्सेन्टहरू थपाएर चाहिँ यो हेरेसमेन्ट गर्ने कुराहरू गर्छ।
त्यसले गर्दा निकै कस्ट बढी आउने भयो।
त्यसले गर्दाखेरि अनि कस्ट बढ्छ, झन्झटिलो हुन्छ। उताबाट ल्यायो यता अब सशस्त्रले अनि बारी खोल्न थाल्छ। ए बाबा उता भन्सारमा पनि क्लियर गरौँ, उता इन्डियाको भन्सारबाट पनि क्लियर, नेपालबाट पनि गरौँ, अनि यता पुलिसले चाहिँ अनि उहाँ 50 ठाउँ सिटी फुक्दै आउँछ। अनि कर तिर्नुपर्छ। कर चाहिँ करिब करिब इलामबाट काँकरभिट्टा पुर्याउँदाखेरि 8 ठाउँ कर तिर्नुपर्छ, स्थानीय लोकल ट्याक्स। त्यो निकासी छ। पहिला चाहिँ जिल्ला निकासीको एक ठाउँबाट हुन्थ्यो, अहिले चाहिँ यो चाहिँ प्रत्येक गाउँपालिका नगरपालिकाले चाहिँ आफ्नो आफ्नो कर लिने गर्दाखेरि 8 ठाउँ 9 ठाउँ त्यो छ। अनि अहिले अनि अर्को हेरेसमेन्टको कुरा चाहिँ कस्तो छ भने पहिला नेपाल सरकारले चाहिँ यो मालपोतमा 90% मिना थियो, रजिस्ट्रेसन मालपोतमा 100% छुट, अनि मालपोत जग्गा पासहरू गर्नु पऱ्यो भने 100% मिना थियो र करहरू लाग्दैन थियो, हदबन्दीको छुट सुविधा थियो। त्यो अहिले गरेर चाहिँ अब अहिले चाहिँ यो अहिले नगरपालिका गाउँपालिकाले चाहिँ आनाको घडेरीको हिसाबले चाहिँ त्यो खेतीयोग्य जग्गालाई चाहिँ कर लगाउँदाखेरि किसानको चाहिँ हुने यहाँभन्दा कसरी गर्नु, अब यो चाहिँ कसरी थाम्छ, यो चाहिँ सङ्घीय नबुझेको हो कि त्यो धेर बुझेर किसानलाई ठगेर चाहिँ यसरी यो कर लगाएको हो। यो परिपाटीले चाहिँ नेपालको यो चिया क्षेत्र चाहिँ अब चाहिँ किसानको ढाड सेक्नेदेखि बाहेक छैन। यो चाहिँ त्यति पर जाने लक्षण छैन।
यहाँहरूले यो विषयमा आवाज उठाउनु भएको छैन सङ्घबाट चाहिँ
आवाज उठाएको नि, आवाज उठाउने, भोइस गर्ने, कति क्याम्पेनिङ गर्ने, के गर्ने सबै गरो। अब कस्तो छ भने यो सहकारी र चिया क्षेत्र बुझेको अवस्था छैन। इभन 1 नम्बर प्रदेशले चाहिँ 13% 17% चाहिँ टोटल नेपालको कृषिजन्य वस्तुहरूमध्येको चाहिँ 17% चियाले चाहिँ योगदान गरेकोले गर्दाखेरि 15% म बजेट विनियोजन गर्छु भनेर चाहिँ गरिराखेको अवस्था छ।
यो आउँदोलाई चाहिँ हजुर।
गर्ने चाहिँ म बजेट एलोकेट गर्छु भन्ने चाहिँ एउटा चाहिँ आश्वासन गरेकोले गर्दाखेरि अब चिया क्षेत्र चाहिँ अब 1 नम्बर प्रदेशलाई चाहिँ अब हामीले चाहिँ चियाको राजधानीको रूपमा चाहिँ एउटा काहीँ न काहीँ सम्बोधन हुने हिसाबले चाहिँ गरौँ भनेर चाहिँ गर्दाखेरि 1 नम्बर प्रदेशले चाहिँ यसमा चाहिँ पोजिटिभ रोल खेलेको छ भने केही गाउँपालिका नगरपालिकाहरूले चाहिँ सहकारी मार्फत चाहिँ चियालाई अलिकति प्रमोसन गर्नुपर्छ भनेर चाहिँ हामीले भनेकोले गर्दाखेरि केही चिजहरू अब कोर्स अफ स्टडीमा चियाको पढाइ राख्ने, हाई स्कुल स्तरमा राख्ने कुराहरू छ भने अहिले पनि अब हामी केन्द्रीय चिया सहकारी सङ्घले चाहिँ अब मान्छे त अब हामी त जान्यौँ, कुनै किसानहरूले जान्यौँ, अब उनीसँग चाहिँ भोकेसनल ट्रेनिङको चाहिँ सर्टिफिकेटहरू चाहिँ नभएकोले गर्दाखेरि सिटिबिटीसँग टाइअप गरेर चाहिँ सर्टिफिकेट दिलाउने कामहरू गर्नुपर्छ होला भनेर चाहिँ अहिले हामी त्यो अभियानमा पनि लागेको छौँ। सम्भवतः यो यही आर्थिक वर्षबाट चाहिँ हामी गर्छौँ कि जस्तो लागेको छ।
गोविन्द सर, हामी अन्तिम खण्डमा छौँ। जस्तो लामो समयदेखि चिया क्षेत्रमै योगदान दिइराख्नु भएको छ एउटा व्यावसायिक प्रवर्धन विस्तारको लागि र अहिले पनि लडिराख्नु भएको छ र यो समयलाई अझै खर्चिनुहुन्छ भ्याएसम्म सकेसम्म भनेर यहाँले भनी पनि राख्नुहुन्छ।
हजुर,
यद्यपि चिया क्षेत्रले चाहिँ यहाँलाई के दियो र यहाँले चिया क्षेत्रलाई के दिए जस्तो लाग्छ?
चियाले मलाई इज्जत दियो, सम्मान दियो। म एउटा काम, म एउटा बेरोजगार भएर चाहिँ हिँड्थेँ, कुनै म भन्नाले म जस्ता मान्छेहरू चाहिँ क्यारम बोर्ड खेलेर हिँड्नु पर्थ्यो भने अहिले त्यो बेफुर्सदी उनीहरूलाई चाहिँ इङ्गेजमेन्ट बनाइरहेछ, व्यस्त बनायो।
निकै व्यस्त बनायो।
किनभने बिहान उठेरदेखि बेलुकासम्म समयमा चिया टिप्नु पर्ने हुन्छ। फेरि यो चाहिँ अब यो चाहिँ ब्रिटिसहरूले चाहिँ कस्तो सुरुमा चाहिँ गरेको रहेछ भने टाइम टु टाइमसम्म काम गर्ने, टाइमदेखि अलिकति बढी भयो भने ओभर टाइम दिने चाहिँ यो पहिलेदेखिको परिपाटी बसेकोले गर्दाखेरि मान्छेले चाहिँ म काम गरेको पैसा चाहिँ यति समयमा पाउँछु भन्ने उनीहरूलाई हुन्छ।
ए
म यो समय मेरो ज्यालादारी समय हो, मैले बढी काम गरेँ भने मैले यति ओभर टाइम पाउँछु भन्ने एउटा ऊ ढुक्क पनि हुन्छ। अनि उसलाई रोजगारीको अवसरहरू पनि आउँछ भने यसले चाहिँ मैले चाहिँ के गरेँ भने मैले चाहिँ एउटा चाहिँ यो बाँझो जग्गालाई चाहिँ मैले चाहिँ ग्रिन कार्पेट गरेर चाहिँ एउटा मैले हरियाली पनि बनाएँ। नेपालमा चाहिँ मात्रै नभएर चाहिँ मैले यो नेपालको चियालाई चाहिँ म आफू काम पनि गरेँ र मैले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि मैले यसले चिनाउन पनि सकेँ। र एउटा किसान चाहिँ अन्तर्राष्ट्रिय बजार मेलाहरूमा इन्टरनेसनल ट्रेड फेस्टिभलहरू थियो, ट्रेड फेयरहरू हुन्थे, त्यसमा चाहिँ ठुला उद्योगीहरू जान्थे, ठुला घरानाका व्यापारीहरू जान्थे भने अहिले एउटा किसानको पनि प्रतिनिधित्व हुने अवस्था पनि छ भने म चाहिँ यो केन्द्रीय चिया सहकारी सङ्घको नाताले चाहिँ एसियन फार्मर एसोसिएसन छ, मैले तपाईँलाई अलिकति अगाडि नै परिचय गर्नु पर्थ्यो। त्यो एसियन फार्मर एसोसिएसनको बोर्ड मेम्बरमा पनि मैले चाहिँ यो किसानको तर्फबाट चाहिँ प्रतिनिधित्व गर्छु। म केन्द्रीय चिया सहकारी सङ्घ चाहिँ एसियाली किसान महासङ्घको चाहिँ यो चाहिँ सदस्य छ। सदस्य भइसकेपछि एसियन कन्ट्रीहरूमा चाहिँ यो चाहिँ कोही सार्क मुलुकहरूमा चाहिँ के प्र्याक्टिस छ, आसियनमा के छ, अरू चाहिँ नर्थ इस्टमा के छ र चाहिँ यो एसियन रिजनको चाहिँ अरू रिजनहरूमा चाहिँ के कस्ता कुराहरू छन्, त्यो इन्टरनेसनल लिङ्केजका कुराहरू चाहिँ किसानका कुराहरू चाहिँ आउँछन्। अनि मलाई एउटा के सिकायो भने no farmer no food, no food no future भन्ने मलाई चाहिँ एउटा मलाई ऊ ल्याइरहेछ।
ए
भनेपछि मलाई यो खालको एउटा सन्देश दियो। म एउटा चाहिँ फार्मरको लिडर हुन सकेँ किसानको। म आफू पनि किसान हुँ, म अहिले पनि किसान, म कामहरू गर्छु। म अहिले मेरै बगानमा गएँ भने पनि कुन काम छ, पुर्निङ गर्ने छ भने पुर्निङ गर्छु, प्लकिङ गर्ने छ भने प्लकिङ गर्छु। त्यो प्लकिङ गरेको चियाहरू चाहिँ फ्याक्ट्रीमा ल्यायो भने त्यो प्रशोधनको कामहरू गर्छु र म मजदुरहरूसँगै बसेर चाहिँ कामहरू गर्छु। आज गरेको चियाको चाहिँ कुन क्वालिटी भयो भनेर चाहिँ म भोलि बिहान म चाहिँ टी टेस्ट गरेर चाहिँ यो क्वालिटीको चिया रहेछ म भन्न सक्छु। अनि यस्तो खालको टी टेस्ट भएको चिया चाहिँ यो खालको छ भनेर चाहिँ म नेसनल र इन्टरनेसनल वेबसाइटहरूमा म राख्न सक्छु। त्यसैले गर्दाखेरि यसले चाहिँ मेरो क्षमता पनि अभिवृद्धि गरायो भने किसानलाई चाहिँ एउटा चाहिँ एडभोकेट पावरमा चाहिँ हामीले चाहिँ लग्यौँ। र हिजो चाहिँ किसानहरू चाहिँ शुद्ध किसान, निरीह किसान थियो भने हामीले चाहिँ अहिले चाहिँ उनीहरूलाई चाहिँ farmer to entrepreneur, farmer to businessman, farmer to industrial म्यानहरूको अभियानमा हामीले लगेकोले गर्दाखेरि यो चाहिँ एउटा नेपालको हामीले लगेको अभियानमा चाहिँ अरू अरू देशले, केन्याले, भारतले, चाइनाले चाहिँ यसलाई चाहिँ कसरी लान सकिन्छ किसानहरूमा भनेर चाहिँ एउटा अनुसरण गर्न लागेको छ। इभन भियतनामले पनि नेपालको चाहिँ यो मोडेल कस्तो खालको हो भनेर चाहिँ गरेको छ। अब नेपालमा चाहिँ हामीलाई चाहिँ यो गरेकोले गर्दाखेरि अलिकति नहोला, तर हामीले चाहिँ इन्टरनेसनल फोरमहरूमा चाहिँ नेपालको चाहिँ चिया यस्तो हो भनेर चाहिँ गर्न सक्यौँ भने नेपालको चिया चाहिँ Nepal tea quality from the Himalaya भनेर चाहिँ जुन लोगो छ त्यसलाई चाहिँ अब हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ क्वालिटीको चिया छ भनेर चाहिँ पहिचानहरू गर्ने जुन एउटा जमर्को गर्छौँ र त्यसले चाहिँ हामीलाई, मलाई पनि चिनायो, नेपालको चियालाई पनि चिनाउने कामहरू चाहिँ गरेकोले गर्दाखेरि म I'm satisfied.
हुन्छ गोविन्द सर, यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र चिया क्षेत्रका विविध गतिविधि सँगसँगै चाहिँ चिया क्षेत्रको सम्भावना र किसानहरूका सावधानी के के कुरामा हुनुपर्छ भन्ने प्रसङ्गलाई चाहिँ एकदम सूक्ष्म तरिकाले बुझिने गरेर भनिदिनु भयो। हामी धेरै आभारी पनि छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार, लु धन्यवाद। मलाई पनि केही कुराहरू राख्ने मौका दिनुभयो र मैले पनि यस जुन हेलो किसान जुन टेलिभिजनले मलाई जुन मौका दिएको छ र मैले चाहिँ पटक पटक योभन्दा अगाडि पनि आफ्ना कुराहरू चाहिँ मैले चाहिँ भनिराखेर चाहिँ गरेको थिएँ र अहिले पनि भनेर चाहिँ केही कुराहरू भने र पुनः म चाहिँ यस्ता कुराहरू चाहिँ राख्ने यहाँले मौका दिनुहुने कुराहरूमा विश्वास लिँदै मैले कुराहरू राख्ने म यहाँलाई पनि धन्यवाद।
हेलो किसानबाट भनिराख्नु भएको छ।
धन्यवाद असिमजी।
हुन्छ, अहिले बिदा गर्छौँ यहाँलाई।
हस्।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले नेपालको समग्र चिया क्षेत्रलाई नजिकबाट निहाल्दै थियौँ र बहुवर्षीय बाली, त्यसमा पनि निर्यातजन्य बालीको अग्रपङ्क्तिमा अर्थात् प्रमुख बालीको रूपमा परिचित चिया र यसलाई व्यावसायिक र व्यवस्थित बनाउने पाटोमा हामीले विशेष गरी चिया क्षेत्रका सवालहरू र किसानलाई, चिया क्षेत्रका किसानहरूलाई चाहिँ कसरी उकास्न सकिन्छ भन्ने सन्दर्भमा हामी सवाल गर्दै थियौँ आजको हेलो किसानमा। आजको लागि भने समय सकिसकेको छ। हामीसँग रहनुभएका अतिथि गोविन्द प्रसाद दाहालप्रति हामी कृतज्ञता पनि छौँ र उहाँलाई बिदा पनि गरिसकेका छौँ र भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमा एकजना विज्ञको साथमा आउँछौँ। तबसम्मको लागि कार्यक्रम हेलो किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सानो हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।